ए मेरो त चक्र छैन त हौ।
मुठी कत्रो छ त।
अब चाहिँ हाम्रो माटो खाँद्ने कार्यक्रम घडेरीमा। जिम वाह रेडी है। हामी चाहिँ उखु खान थाल्यो। अहिले अब लगभग साँझ परिसकेको छ, न्याउलीहरू कराइसक्यो।
कस्तो लाग्यो र भात?
कुकुर के जस्तो लाग्यो नि। यो डोरीदेखि यता गार्डन, यो बिचको भाग चाहिँ हाम्रो बाटो, तल चाहिँ हाम्रो घडेरी खारिँदैछ होइन। त्यहाँनिर चाहिँ अब यसो बस्ने ठाउँ हुन्छ कि के हुन्छ। बाँस सम्मेलनमा हेरेर हामीले बाँसको एउटा माल बनाउने हो कि भन्ने हो। बाँस सम्मेलन खोटाङमा निकै भइसक्यो कि, त्यही भएर अब बाँसको कला हामी पनि यहाँ देखाइदिउँ त भनेर हामी यहाँ आज घडेरी खार्नुको लागि लागि पर्दैछौँ। खटाइ राम्रो छ है। अब चाहिँ हाम्रो माटो खाँद्ने कार्यक्रम घडेरीमा। जिम वाह एकै तालमा जाँटो क्लाप्पै हो नि त। वाह
ती तिन हान्नु सबैले।
म त सक्दिनँ होला नि त।
मलाई त त्यसले उचाल्छ होला। ए हान्छ क्या हो केटो त?
हान्छ मार्छ बुढोले।
अँ है ल है।
अरूलाई पनि हान्नुपर्छ एक भए पनि, एक लाइन त हान्ने रहेछ बुढोले।
कहाँ खरिएको छ नि केटो
चौथा करेन्ट
हो नि। वाह केटो खरिएर पानी खाने।
उल्टो हो नि त मलाई।
ल खाँदैछ केटोले। मास पो गर त
मैले कराउनु त कराएँ।
आयो त हान, म गरिदिन्छु भिडियो।
के ए मुला
एक सर्ट हान त। अब हाम्रो अरुण राईले हान्दैछ त्यो होइन हौ, हो त्यो।
मैले त उल्टो सकिहाल्छ नि, सकिहाल्छ नि,
ए केटाले हान्ने रहेछ त।
त्यत्रो पनि उचाल्नु पर्दैन क्या।
अझै सकियो केटाहरू, बलियो छ नि भन्नु। यहाँ हाम्रो यहाँ काठमाडौँबाट प्रत्यक्षदर्शी पनि हुनुहुन्छ है, आशिष राई।
म पनि भ्लगमा आउनु पऱ्यो है ल है।
आम्मा के साह्रो हेर्छ आएको त तपाईँ त।
आज भोलि त अनुहारको चमक त अर्कै भइसक्यो त हौ जुन भाइ त्यो
भिडियो कलमा सुत्दा हो।
भिडियो कलमा त प्रत्यक्षदर्शी। ल ल
बिताउन आँट्यो अब एक दुई लाइन आएपछि त भइहाल्छ।
कस्तो भयो त?
दामी भयो नि अब। अन्डा सकियो,
एकै लडले हो। ल घर त मान्छ अब।
चाउचाउ अन्डा त फाँक भइहाल्यो नि यार।
ए मास ए मेरो त चक्र छैन त हौ।
मुठी कत्रो छ त?
होइन
मुठीको टप बनाएन नि।
हो आज छैन है, काम पो भइरहेछ केटा।
थाहा पाउनु पऱ्यो नि त।
ए ल ल ल साउबा
मागडक्स
ढुकुस नहान्ने त मलाई केटाकेटीको गानो जाला फेरि सानो मात्रै हिर्कायो त चाहिँ।
उहाँ चाहिँ पक्रिनु पाइँदैन फेरि।
केटा। भेषमा पक्रिनु पाइँदैन हो, त्यहाँ पक्रिनु पर्यो साँधे।
म त फेरि यसले मात्रै खेल्छु नि त, यस्तोले मात्रै।
ल ल रेडी है।
ए खत्रै गयो केटाहरूको। ल आएर त ल बेस्ट अफ थ्री।
एक राउन्ड जितेँ मैले, एक राउन्ड Best of three.
त्यो ठुटा हटाइदेऊ त, अहिले त्यो ठुटा पर्छ केटाहरू यार।
यसले उमा पक्रेर हान्दैछ मुला।
त्यो भेषमा पक्रि होइन, भेषमा पक्रिनु पाउँदैन होइन, त्यो पाउँदैन त्यो त।
के गर्ने? बच्न गयो नि
आइज आइज।
उभारिहाल्ने त ल।
यो कुमले हान्नेवाला रहेछ, त्यो पखाटाले हान्नेवाला रहेछ।
ओइ धुता लाग्यो भने रिसाउनु पाइँदैन फेरि केटा।
कुमले त फेरि लाग्यो भने त साह्रो पो लाग्छ त।
ओइ
ल जाँटा ढलो।
ए गलिँदो रहेछ।
म त गल्दिन्थेँ यो जति खेल्दा पनि खेल्छ साइज। यस्तो कानको लपेटा झन्, कानको लपेटा केटोको झन्डै
अब पछि पछि खेल्नुपर्छ यो।
थाहा
मार यसले त अब
रातो रातो।
कान उडाइदियो।
कानमा लागेन त, तर दुख्नु चाहिँ दुखेन होइन, भत्लाको सूर्य
निउरी तोड्को जाँदा अनि ठरेर खेल्नुपर्छ भाले त।
ल केटा ल
अब एक म्याच लास्ट
मारिहाल्नु।
जिते, एक पनि जित्दैन नि यसले।
म कहाँ सक्ने छु त आमामा, भालेले बोल्यो के अरे कुरा ठुङ्न जस्तो भइहाल्दो रहेछ नि।
ल यो रिङभित्र को पस्न चाहन्छ अब?
Come on! Open challenge!
सुन न, हान्नु न।
ओइ अरे
है
Come on!
टाउको भ्लाट त हो।
आज मात्रै एक म्याच।
एक भिड्दैनस्
Come on गर्जे।
भने कान त साह्रै साह्रै बाहिर छ केटा।
झनै मार अनि
ओइ भाले हेर्दा निउरिन्छ त कहाँ थाप्छ त दाइ।
मेरो चप्पल
दुखेर भन्छ कानै रातो बनाइदिन्छ जाँडेर,
यस्तो बनाइदिइरहेको छ अनि बन्द
कानै उडाइदिएछ केटा, काबु भएछ
भाले बन्द भाले भन्ने जिन्दगी स्थगित।
आउट भयो। ल
बेस्ट अफ थ्री पनि सरक्कै जितायो नि त।
अन्त अब
ठोक भाइ, ठेल ठेल। आया मासला
अझ एउटा क्लिप लिएर मजा हान्न त्यो बडी खाँदैन बलियो हुन्छ क्या।
झन्।
लु हेर्नु है त अब 2 फुटको
तान तान तान
ओइ मासला के हो?
ला म चुरोट मात्र ल्याएको छ नि।
यो दह्रो रहेछ त, दुई खेप भयो होइन।
माथिल्लो उ त्यहाँ भिडियो देखाउनलाई बनेको कि
राम्रो कि तिन खेपमा त राँगा छिन्छ अनि
आयो
3 खेपा भन्दा मैले 1 खेपा हानिदिएको छु नि।
माथिल्लोपट्टि पनि
मालबटी ल हान हान
अनि यो त के गर्नु र अनि यो त
मजा आयो नि त।
म त जान्ने नि त नि।
हान।
ए बिग्रिन्छ
ए माल बिग्रिन्छ हौ त्यहाँ।
ए
यो मुलाको त ढङ्गै रहन्छ यार।
ए कोल्टो भइसक्यो क्या, कोल्टो भइसक्यो।
बुद्धि सिद्धि जिरो सुरुमा मिलाएर टक टक बनाउने।
लास्टमा दबाएको दिने सकेन।
मासला निकै गाडी छ नि त।
कहाँ
अघि त उखेलेर फेरि हानेको नि त, यो नउखेली डाइरेक्ट देख्छ अनि।
हो रहेछ यो त। आया वज्र अब त
बज्र हो, दुई घन्टा चाहिन्छ, झम्पलै नपाउँदो रहेछ होइन।
यहाँ यस्तो परेछ नि त मासला, यो त छाला बोक्रेछ नि त यहाँनिर साइडमा र त नि अड्के अड्के भयो त।
ल ल ल हान हान।
पानीमा त महाको पानी
ल हाम्रो चाहिँ अब किला गाड्ने कार्यक्रम सुरु हो, घडेरी खाइसकेर। अब यता चाहिँ यो फोहोरहरू चाहिँ अलिक धेर थियो नि त हाम्रो, अनि फोहोरहरू डढाउने हाम्रो जोन भाइ फोहोर सङ्कलनमा।
पानीमा आगो बाल्छु
बलो भलो अब त जाँठो काँचै लगाइँदा नि बलिहाल्छ।
दुईटा यो त नहुने नै रहेछ।
हो त भयो त।
नबलेर छोडेको।
अब हाम्रो चाहिँ भात आयो है, अनि भात सँगसँगै फेरि चुवाचेको चिज पनि रहेछ यो। अब चाहिँ हाम्रो खुवाइ चाहिँ यस्तै छ, एक ठाउँमा लाम्लुम।
अहिले बनाएको मैले स्पेसल मुङ्रा हेरे फेरि
मलाई फुटो भनेको होइन,
के को फुट्छ हौ,
भात चाहिँ कम भयो क्या हो। छाला त छानेरै निकाल्दो रहेछ त।
कस्तो लाग्यो र भात?
कुकुर के जस्तो लाग्यो नि।
दामी छ केटा।
नभएको अझै ठेलौँला। मुङ्री त यस्तो स्वाद पर्ने बनाएको छु त मैले।
स्वाद परे काङ्ग्रेसमा लाउनुहोस्, स्वाद परे एमालेमा लाउनुहोस्।
त लैजान है।
यो त हामी त्यो अगाडि
उसलाई भोक लागेको छैन नि त।
यो तिमीहरूको मुत्ने ठाउँ हो? यो खाने ठाउँ हो?
यो मुत्ने ठाउँ हो, मुत्ने ठाउँ हो।
यो हग्ने ठाउँ हो। हामी चाहिँ उखु खान थाल्यो। अहिले अब लगभग साँझ परिसकेको छ, न्याउलीहरू कराइसक्यो।
जान्छु बिहान र बेलुकाको भात एकैचोटि खान्छु त।
अब एक फ्रेम भिडेर गयो नि, एक फ्रेम भिडेर गयो नि।
अब कति भयो पैसा हिसाब गर। हिजोको त उही बेस्ट अफ फाइभमा हानेको बुढालाई अनि कहाँ तिर्छु त नि?
कहाँ त्यस्तो हुन्छ?
त्यस्तो हुँदैन क्या त्यो फाइनल भनेपछि किरा पो रहेछ यार। फाइनल भनेपछि हो क्या नि दाइ?
होला है, होला चिर्ने।
हेर दुधको साथी फेरि।
कहाँ त्यस्तो हुन्छ?
विश्व सरासर सुरुमा मैले जितेको नि दुई गेम।
अनि मैले लास्टमा बेस्ट अफ त जितेँ नि त जे भए पनि खोइ बुढा।
त्यो त तिमीहरूको गेम चाहिँ कसले धेरै जित्ने भन्ने भएको हो नि त।
अरूसँग बेस्टमा एक बढी छु नि म अझै टोटलमा
त्यो त हो। एक कि दुई हो?
एक होला हौ होला।
ए हिजो दुई
ए होइन नि, बिचमा मैले पनि एउटा जितेँ, तर एकै होला।
एक हो।
बिचमा एउटा पनि मैले पिङ्की मिठो खल्लो बनाइदिएको छु नि त तिमीलाई। दामी
त्यही चाउचाउसँग 400 जति भयो होला। त्यही चाउचाउसँग 400 जति भयो होला कि 380 हो कि?
औँसीको
तर सेतो सेतो तर मिठो रहेछ त यार।
उखु उखु त उखु पनि मिठो नि।
उखुमै मिठो हो।
भनेको त माइगोटो कति कति मिठो हुन्छ।
खोलामा मकै जस्तै हो।
ल उखु पनि मागेर खाइयो। चराहरू लास्ट कराउन थाल्यो यार, भोका क्यार तिनीहरूलाई उखु दिनु पर्थ्यो यार। कुद्न।